दुई तिहाई बहुमत आयो, त्यही भएर दुई तिहाई बहुमत आएकोले राष्ट्रपति उपराष्ट्रपतिलाई हटाइदिउँ, हटाउन मिल्दैन। संविधानले स्पष्ट रूपमा के भन्छ भने राष्ट्रपति वा उपराष्ट्रपति हटाउनका लागि पहिला राष्ट्रपति वा उपराष्ट्रपतिले संविधान विपरीत वा प्रचलित कानुन विपरीत कुनै काम गरेको हुनुपर्छ। त्यो संविधान वा कानुनको गम्भीर उल्लङ्घन गरेको हो भन्ने कुरा प्रमाणित हुनुपर्छ। त्यसका लागि कमिटी बन्नुपर्छ, छानबिन समिति बन्नुपर्छ र त्यसरी भइसकेपछि चाहिँ प्रतिनिधि सभाको छुट्टै दुई तिहाई र राष्ट्रिय सभाको छुट्टै दुई तिहाई, यो दुईटै सदनको छुट्टा छुट्टै दुई तिहाईबाट पारित भएमा मात्र राष्ट्रपति हटाउन सकिन्छ। त्यसैले राष्ट्रपतिलाई हटाउनै मिल्दैन भने नयाँ राष्ट्रपतिको नियुक्तिको सवाल नै पहिलो कुरामा चाहिँ यो स्वाभाविक होइन। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई अबको राष्ट्रपति बनाउनुपर्छ। तपाईँले यो कुरा धेरै दिनदेखि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र यो कुरा एउटा न्यायाधीशको निष्पक्षताको लागि धेरै गम्भीर प्रश्न हो। कुनै व्यक्ति प्रधान न्यायाधीश भइसकेपछि वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि कुनै पनि सरकारी सेवाको पदमा, लाभको पदमा नियुक्ति हुन पाउने छैन, ग्राह्य मानिने छैन भनेर नेपालको संविधानको धारा 132 को उपधारा 2 मा लेखियो। किन लेखियो? के लेखिएको छ त्यतातिर नजाउँ, किन लेखिएको छ त्यतातिर जाउँ। यसले भन्न के खोज्यो भने कुनै पनि व्यक्ति न्यायाधीश वा प्रधान न्यायाधीश पदमा भइसकेपछि त्यो मान्छेलाई इन्फ्लुएन्स गर्न सक्ने, प्रभाव पार्न सक्ने यति पनि सम्भावना नहोस्, थोरै पनि सम्भावना नहोस्, कुनै पनि एङ्गलबाट, कुनै पनि दृष्टिले कुनै पनि मान्छेले जतिसुकै ठुलो लोभ भए पनि त्यस्तो लोभ देखाउनै नपाओस् भन्नका लागि यो व्यवस्था राखियो। सुशीला कार्की इमान्दार हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ र अहिले बन्न लागेको रास्वपाको सरकार पनि गुड फेथमा काम गरिरहेको छ। असल नियतले, मानिलिउँ, असल नियतले सुशीला कार्कीलाई प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रपति बनाउन खोज्यो मानिलिउँ। तर मानिलिउँ 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि रास्वपाको सरकार रहेन, रास्वपा जतिको इमान्दार सरकार रहेन र मानिलिउँ भ्रष्ट सरकार आयो। उसले के गर्यो? सर्वोच्च अदालतको कुनै एउटा न्यायाधीश वा प्रधान न्यायाधीश भइसकेको व्यक्तिको इजलास अगाडि आइसकेको मुद्दामा के भन्यो भने, ल तपाईँ यो मुद्दामा चाहिँ यसरी यसरी फैसला गरिदिनुहोस्, तपाईँलाई भविष्यमा म राष्ट्रपति बनाइदिन्छु, तपाईँलाई भविष्यमा म मन्त्री बनाइदिन्छु। र मानिलिउँ त्यति बेलाको कुनै न्यायाधीश भ्रष्टले नियुक्ति गरेको भ्रष्ट रहेछ भने, मानिलिउँ त्यस्तो भ्रष्ट दलले नियुक्ति गरेको भ्रष्ट मान्छे त्यो प्रभावमा, त्यो लोभमा परेर तथ्य र प्रमाणभन्दा बाहिर गएर फैसला गरिदियो भने, हो यस्तै कुनै पनि लोभमा पर्न नसकोस्, कसैले पनि लोभ्याउन नसकोस् भनेर संविधानमै के व्यवस्था गरियो भने यस्तो भइसकेको व्यक्ति कुनै पनि सरकारी पदमा नियुक्ति हुनका लागि ग्राह्य हुने छैन। अब फेरि प्रश्न आउला, सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको भएपछि प्रधानमन्त्री कसरी भयो त? यस्तो राम्ररी चलाउनु भयो। पहिलो कुरा त के बुझौँ भने त्यो मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अझै पनि त्यो मुद्दामा सुशीला कार्कीको नियुक्तिको विरुद्धमा र गएको रिट निवेदनमा अन्तिम निर्णय फैसला आइसकेको छैन। सर्वोच्च अदालतले अन्तिम निर्णय दिन बाँकी छ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हो भने भदौ 24 पछिको अवस्थामा देशमा अरू कुनै पनि विकल्प थिएन, देशमा अल्टरनेटिभ नै थिएन। त्यस्तो अल्टरनेटिभ नभइसकेको अवस्थामा संवैधानिक कानुनकै सिद्धान्त हो, कानुनकै पाठ हो कि त्यस्तो अल्टरनेटिभ नभएको अवस्थामा नेसेसिटीको ग्राउन्डमा जे कुरा संविधानले गर्न मिल्दैन डिरेक्टली त्यो कुरा पनि गर्न मिल्छ, जति बेला अरू कुनै अप्सन नै हुँदैन। हो, त्यही भएर एक त त्यो मुद्दामा फैसला आउन बाँकी छ, अन्तिम निर्णय आउन बाँकी छ र त्यो नेसेसिटीको ग्राउन्डमा आएको थियो। त्यसैले आजको इमान्दार सरकारले आजको इमान्दार प्रधानमन्त्रीलाई इमान्दार काम गरेको कारणले गर्दाखेरि राष्ट्रपति बनाइदिने हो वा बनाउने प्रयास गर्ने हो भने भोलि गएर कुनै भ्रष्ट सरकार आएमा वा इमान्दार मान्छे नै किन नहोस्, इमान्दार न्यायाधीश नै किन नहोस्, लोभ लालच देखाएर फैसलामा तात्विक असर पार्न नसकोस्, कानुन विपरीतको, इमान्दारिता विपरीतको, न्याय विपरीतको फैसला गराउन नसकोस् र कुनै पनि प्रभाव पार्न नसकोस् भन्नका लागि यो प्रावधान आएको हो। त्यसैले सुशीला कार्की जस्तो इमान्दार, जसले देशलाई यस्तो राम्ररी निकास दिनुभएको छ, उहाँहरूलाई अब ससम्मान अन्तरिम नागरिक सरकारबाट विदाई गरेर उहाँको भूमिकालाई सम्मान गर्नुपर्छ। र यति कुरा मात्र होइन, हरेक न्यायाधीशलाई पर्याप्त सेवा सुविधा दिइन्छ। किन पर्याप्त सेवा सुविधा दिइन्छ? र संविधानले नै के लेख्यो भने कुनै पनि न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीशलाई मर्का पर्ने गरी उहाँहरूको सेवा सुविधा घटाउन मिल्दैन। किन घटाउन मिल्दैन भने सेवा सुविधाको कमीको कारणले सो सेवा सुविधा बापत केही उपलब्ध गराइदिने कुरामा कसैले लोभ दिन नसकोस्, लालच देखाउन नसकोस् भन्नका लागि त्यो व्यवस्था आएको हो। त्यसैले संवैधानिक नैतिकता र संवैधानिक सर्वोच्चता र कानुनको शासनलाई कम्प्रोमाइज गर्ने गरी आजको इमान्दारले राम्रो गरे भन्दैमा भोलिका हुन सक्ने भ्रष्टहरूको लागि रुम खोल्नु हुँदैन, गलत विधि, गलत स्थिति र गलत नजिर बसाउनु हुँदैन। धन्यवाद।